यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रोलिंगीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेर दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रोलिंगीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका आवाज उठाउने कार्यक्रम पहिचान तपाई रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरंग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makanpur Hetauda, radio Shuklaphanta FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, prime FM Banepa, radio Ekta Sarlahi, radio vision Jhapa, radio Jalpa Nuwakot, radio Ramechhap Ramechhap, radio Parasi Nawalparasi र रेडियो तहलका सल्यानबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लिङ्गीको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गरिने कार्यक्रम पहिचानको आजको अङ्कमा निलिरा समाज अन्तर्गतको दिवा परियोजनाका सहायक कार्यक्रम निर्देशक सञ्जय शर्मासँग राजनीतिमा समलिङ्गी तेस्रो लिङ्गीको प्रवेश, दलहरूले समलिङ्गी तेस्रो लिङ्गीलाई गर्ने व्यवहार तथा समावेशी राजनीतिको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुन्नेछौँ। शर्मासँग कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
सञ्जय शर्माज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अहिले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई चुनाव कतिको लागिरहेछ?
लागिरहेछ, धेरै वर्षपछि चुनाव आइरहेछ, त्यसले गर्दाखेरि सबैलाई एक्साइटेड भइरहेछ होइन। र अहिले हामी पहिलोचोटि प्रादेशिक चुनावमा स्थानीय भयो प्रदेशमा, त्यसपछि प्रतिनिधि सभाको दुई तिनटै चुनावमा जाँदैछ देश, त्यसले गर्दाखेरि राम्रो रूप लिन्छ होला यसले र गतिशीलता प्राप्त गर्छ होला जस्तो लागिरहेछ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूमध्येबाट एउटा पार्टीले मात्रै उम्मेद्वार बनाएको छ, त्यसले चुनावी नतिजालाई केही प्रभावित पार्छ?
चुनावी नतिजालाई प्रभावित पार्नुभन्दा पनि मैले चाहिँ के महसुस गर्छु भने विभिन्न पार्टीहरूले आश्वासन दियो र साथीहरूको नाम अन्तिम आवरसम्म, अन्तिम समयसम्म पनि राखेको थियो समानुपातिकमा, र 1 बजेसम्म नाम भएको र 3 बजे मेरो नाम हटाइएको भन्ने साथीहरूको गुनासो पनि आयो, जस्तो शिल्पा चौधरीजीको होइन, एमालेबाट त्यस्तो कुराहरू आयो र हामीले धेरै पहल पनि गरेको थियौँ भने जोसुकै पार्टीले भए पनि एउटा सिट भए पनि समानुपातिकमा चाहिँ पिङ्कीजीलाई जुन अहिले नयाँ शक्ति पार्टीले युवा जोस जागरको नारा लिएर अगाडि बढेको छ, उहाँलाई चाहिँ हामीले जस्तो पहिलाको तपाईँको संविधान सभाको चुनावमा 601 जनामा एकजना मात्रै सुनिल बाबु पन्त हुनुहुन्थ्यो, तर उहाँले 601 जनालाई नभए पनि 50%लाई चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा जानकारी गराउनु भयो, जसको फलस्वरूप हामीले चाहिँ संविधानमा सेक्सुअल एन्ड जेन्डर माइनोरिटिजको कुराहरू एड्रेस हुन सफल भयो भने त्यसले कुनै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। तर हामीले चाहिँ यो पिङ्कीजीको समानुपातिक उम्मेदवारी चाहिँ सुनिश्चित गर्नुपर्छ र हामीले आफ्नो जहाँ जहाँ आफ्नो पहुँच छ होइन, आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी छरछिमेकी स्टेक होल्डरहरूलाई चाहिँ हामीले पार्टीगत भन्दा पनि एउटा अल्पसङ्ख्यकको मुद्दा लिएर अगाडि बढ्नुभएको समाजसेवी महिलालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। उहाँले तेस्रोलिंगी समलिङ्गीको मुद्दा मात्रै हेर्नुहुन्न, उहाँले माइनोरिटिज ग्रुपको, दलितको होइन, अल्पसङ्ख्यकहरूको, त्यस्तै गरी तपाईँको अपाङ्गता भएको व्यक्तिको महिलाको, एकल महिलाहरूको कुरा, सबैको कुरालाई चाहिँ एउटा अल्पसङ्ख्यकको मुद्दाको रूपमा लिएर जानुहुन्छ जस्तो लागेको छ।
अब यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको संविधानमा लेखियो, संविधानमा लेखिएपछि दीपावली पनि भयो, तर सामान्य कानुनहरू बने जुन देवानी संहिता र फौजदारी संहिता, ती दुईटा कानुनहरूमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई सम्बोधन भएन अथवा उनीहरूका मुद्दाहरू त्यहाँ पर्न सकेनन्।
हजुर
विशेष कानुन बनाउने भनेको त्यो विशेष कानुन पनि थालिएको भनेर जानकारी प्राप्त भएको धेरै समय भइसक्यो, तर अघि बढेको र कहाँसम्म पुगेको भन्ने कुनै जानकारी छैन।
हजुर
यस्तो अवस्थामा राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने एउटा पाटो त छँदैछ, अर्को पाटो चाहिँ एडभोकेसीको पार्टमा पनि अलिकति कमजोरी भएको छ कि जस्तो लाग्दैन?
हजुर। यसमा हाम्रोबाट कमजोरी भएको चाहिँ म महसुस गर्दिनँ होइन, किनभने अस्ति भर्खरै हामीले चाहिँ हाम्रो महिला बालबालिका तथा समाज कल्याण मन्त्री सचिवज्यू जो हुनुहुन्छ, सचिवज्यू प्रेमबहादुर राई, प्रेमकुमार राई समथिङ, उहाँसँग हामीले भेटेको पनि थियौँ र भेट्दाखेरि हामीले चाहिँ विभिन्न मन्त्रालयहरूले चाहिँ यसको लागि छुट्टै कानुन बनाउनुपर्छ र देवानी र फौजदारी संहितामा राख्नु हुँदैन, यो भिन्दै कानुन बनाएर जानुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। यसमा चाहिँ महिला मन्त्रालयको चाहिँ भूमिका के हुन्छ भन्दा उहाँले चाहिँ हामीले चाहिँ लबी गर्ने हो, कुरा गरिदिने हो, कानुनहरू बन्ने कुरा कानुन मन्त्रालयबाट हुन्छ, नागरिकताको कुराहरू तपाईँको गृहबाट हुन्छ, त्यससँग हामी कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा आयो। र हामीले बारम्बार महिला मन्त्रालयसँग चाहिँ कोअर्डिनेसनको रूपमा महिला मन्त्रालय फोकल मिनिस्ट्री चाहिँ यो लैङ्गिक अल्पसङ्ख्यकको फोकल मिनिस्ट्री भएकोले त्यो कुरा गरिरहेको छौँ भने एकातिर हामीले राष्ट्रिय मानवाधिकार आयोगसँग हाम्रो विभिन्न छलफलको कार्यक्रमहरूमा पनि फोकल चाहिँ कमिसनर माननीयज्यू मोना अन्सारीज्यू हुनुहुन्छ, उहाँसँग पनि अस्ति भर्खरै हाम्रो डेलिगेसनहरू आउँदाखेरि पाकिस्तान अफगानिस्तानबाट हाई लेभल डेलिगेसन आउँदा पनि हामीले कुरा गरेको थियौँ र उहाँले चाहिँ पोजिटिभ रूपमा अब मानवाधिकार आयोगले के गर्न सकिन्छ त यो विषयमा हामी छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नु भएको छ। अब तपाईँलाई थाहा छ संविधान बन्यो, संविधानको इम्प्लिमेन्टेसनको पाटो अलिकति हाम्रो सरकारबाटै ढिला सुस्ती छ होइन, किनभने तपाईँको सर्वोच्च अदालतको निर्णय 2007 सालमा भएको निर्णय होइन, 2007मा भएको सुप्रिम कोर्टको डिसिजन त भर्खर भर्खर इम्प्लिमेन्ट हुँदैछ। र अर्को कुरा तपाईँको सेम सेक्स म्यारिजको रिपोर्ट पनि अहिले महिला मन्त्रालय प्रधानमन्त्री कार्यालयबाट त्यहाँ पुगेको छ, उहाँहरू पनि अन्यलमा भएर हाई लेभल कमिटी पनि गठन भएको छ होइन। त्यो इम्प्लिमेन्टेसनको पाटोमा अब सरकारी ढिला सुस्ती र तपाईँको यो राजनीतिक उतार चढावले गर्दाखेरि अलिकति ढिलो चाहिँ हो, तर हाम्रो तर्फबाट चाहिँ एडभोकेसीमा चाहिँ कमी भएको छैन। तर अझ पनि हामी चाहिँ त्यति मात्रै नभएर डे टु डे चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर एडभोकेसी गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन र यो नयाँ कानुन बनाउने जुन चाहिँ छुट्टै किसिमको तेस्रोलिंगीलाई मात्रै हुने खालको एउटा कानुन बनाउने भन्ने छ, त्यसमा चाहिँ हामी पहल गर्छौँ हाम्रो तर्फबाट।
अब इन्टरनेसनल कम्युनिटीमा चाहिँ नेपालले संविधानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकका विषय लेख्यो भनेर यहाँबाट रिपोर्टहरू पनि गए र संविधान जारी भइसकेपछि त्यो प्रकारका चर्चाहरू पनि भए होइन।
हजुर
त्यसपछि एक किसिमको उत्साह थियो नेपालले चाहिँ प्रोग्रेसिभ काम गर्यो भनेर।
हजुर
तर त्यही अन्तर्राष्ट्रिय फोरम भनौँ, युएनको युनिभर्सल पेरियोडिक रिपोर्ट होइन, युपिआरमा चाहिँ छलफल भएर समलिङ्गी विवाहलाई मान्यता दिने बारे के भइरहेछ त्यसको बारेमा जानकारी पठाउनु भनेर मानवाधिकारलाई सोधिएको थियो।
हजुर
त्यति बेला यसरी प्रश्न सोधिएको छ, त्यो मान्यता दिँदा हुन्छ भनेर मानवाधिकार आयोगले नेपाल सरकारलाई पत्र पनि लेख्यो, तर त्यो पत्रको उचित जवाफ चाहिँ नेपाल सरकारले दिन सकेन।
हजुर।
यो कुरा तपाईँहरूले इन्टरनेसनलाइज गर्न सक्नुभयो त?
हामीले विभिन्न फोरममा, सोगीमा र हाम्रो युएन एक्सपर्ट मिटिङहरूमा पनि यो कुराहरू गरिरहेको अवस्था छ होइन। र अस्ति भर्खरै पनि हामीले थाइल्यान्डमा चाहिँ एउटा मिटिङमा हामी भेट हुँदाखेरि हाम्रो चाहिँ जेनेभामा जुन चाहिँ नेपालको प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो कुरामा चाहिँ कुरा गर्नको लागि के गर्न सकिन्छ, कसरी पहल गर्न सकिन्छ र हामीले कसरी एक्सेस पुर्याउने भन्ने विषयमा चाहिँ हामीले युएनडिपीसँग पनि छलफल गरेका छौँ र उहाँहरूले चाहिँ केही लिङ्कहरू हामी खोज्छौँ र कुन आधारमा चाहिँ हामीले त्यहाँसँग हाम्रो कुरा राख्ने, जस्तो चाहिँ तपाईँको सम्मेलनमा जेनेभामा नेपालको प्रतिनिधिको तर्फबाट के राख्न सकिन्छ र उहाँलाई हामीले कसरी एप्रोच गर्ने भन्ने कुराहरू गरिरहेको अवस्था छ। र यो तपाईँको युनिभर्सल पिरियडिक रिपोर्ट फेरि अब नेपालको हुनेवाला छ, 4-4 वर्षमा जुन हुन्छ होइन, त्यसमा चाहिँ हामीले विभिन्न मान्छेहरूसँग, विभिन्न स्टेक होल्डर जस्तो इन्सेक ओरेकहरूसँग पनि यसको बारेमा छलफल भइरहेको अवस्था छ र यो पालिको रिपोर्टमा पनि हामी यो कुरा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर विभिन्न छलफलमा राख्नेछौँ।
अब एउटा त यो इन्टरनेसनली प्रेसर क्रिएट गर्ने पार्टमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ, अर्को नेसनल्ली पनि महिला बालबालिका मन्त्रालयले एउटा कमिटी गठन गरिदियो।
हजुर
त्यो कमिटीले चाहिँ सामान्य एउटा अवधारणा तयार पारेर मन्त्री परिषदमा पठायो। मन्त्री परिषदको समितिले चाहिँ त्यसलाई कार्यान्वयनमा लानका लागि फेरि स्वीकृति दिएर फिर्ता पठाउनु पर्थ्यो।
हजुर
त्यो फिर्ता भएको अवस्था छैन।
हजुर।
अब कानुनको प्री पार्लिमेन्ट्री चरणमा पनि संसदमा पुग्नुभन्दा अगाडिका पनि धेरैवटा चरणहरू हुन्छन्। विषयगत मन्त्रालयले, फोकल मिनिस्ट्रीले मस्यौदा तयार पार्छ। त्यो मस्यौदाको पहिला त अवधारणा तयार पार्छ। अवधारणा चाहिँ यसरी यस्तो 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 सन्दर्भ मिलाएर चाहिँ कानुन बनाउनु पर्ने, नयाँ कानुनको आवश्यकता यो हो भनेर औचित्यसहित मन्त्री परिषदमा पठाउँछ। मन्त्री परिषदले स्वीकृत गरिसकेपछि मस्यौदा बनाउँछ। मस्यौदा बनाइसकेपछि त्यो मस्यौदालाई चाहिँ कानुन बनाउने एक्सपर्टहरू हुने हिसाबले कानुन मन्त्रालयले त्यसलाई स्वीकृत गर्ने अथवा मस्यौदामा केही समस्या भएदेखि सुधार गर्न लगाउने अथवा आफूले गर्ने भाषिक सुधार छ भने सुधार गर्ने, ती लगायतका विभिन्न चरणहरू हुन्छन्। ती चरणहरू चाहिँ रेगुलर फलो गर्ने र त्यो कानुनको निर्माण प्रक्रियामा कहाँनिर बाधा पुगिरहेको छ र त्यसलाई फुकाउन के गर्नुपर्छ भन्ने स्तरको चाहिँ तपाईँहरूबाट पनि पहल नपुगेको जस्तो देखिन्छ नि।
पहल होला, कुनै कुनै ठाउँमा हाम्रो पनि पहल नपुगेको म त्यसलाई स्वाभाविक रूपमा लिन्छु होइन। तर हामीले चाहिँ कोसिस गरिरहेका छौँ, गइरहेका छौँ, कुरा गरिरहेका छौँ र अस्ति भर्खरै पनि हामीले महिला मन्त्रालयसँग कार्यक्रमहरू गऱ्यौँ र त्यतिखेर महिला मन्त्रालयको हाम्रो भरत शर्माजीसँग पनि कुरा गर्दाखेरि चाहिँ हाम्रो तपाईँहरूको समूह चाहिँ यो LGBTI 5वटा समूह भएको र त्यसमा चाहिँ यो अलिकति हामीलाई कन्फ्युजन भएको, तेस्रोलिंगी विवाहको लागि कानुन दिने र फेरि त्यसमा चाहिँ अर्को समलिङ्गी महिला गेहरूको लागि प्रब्लम हुने के कुरा राख्दा चाहिँ ठिक हुन्छ, त्यो कुरा चाहिँ हामी छलफल गरौँ भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। अनि त्यसमा चाहिँ हामीले एउटा ओरिएन्टेसन प्रोग्रामै महिला मन्त्रालयसँग गर्ने कि भनेर हामीले कार्यक्रमको लागि हामीले उहाँहरूलाई जोड पनि दिएको छौँ। र अहिले चुनावी माहौलमा सबै कर्मचारीहरू व्यस्त व्यस्त हुनुभएको र विभिन्न मन्त्रालयको मन्त्रीज्यूहरूको टाइम नभएको र कतिवटा मन्त्रालय खाली पनि भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ अहिले सम्पन्न गर्न सकिरहेको अवस्था छैन। तर भविष्यमा हामी चाँडै नै त्यो ओरिएन्टेसन प्रोग्रामहरू गरेर चाहिँ जस्तो कसलाई चाहिँ जरुरी छ होइन, समूहभित्र पनि तपाईँको तेस्रोलिंगी विवाहको मान्यता, तेस्रोलिंगी नागरिकताको कुरा, अनि तेस्रो लिङ्गीलाई नागरिकता अन्य भनेर दियो, लेस्बियनलाई के भनेर दिने, त्यस गेलाई के भनेर दिने भन्ने पनि उहाँहरूमा अन्यल छ। तर त्यसमा हामीले क्लियर पारिसक्यौँ। जस्तो गे, समलिङ्गी पुरुषहरू, समलिङ्गी महिलाहरू, महिलाकै जेन्डर हुन्छ होइन, सेक्सुअल ओरिएन्टेसन मात्रै समलिङ्गी हुन्छ, त्यति गाह्रो पार्दैन। तर तेस्रोलिंगी महिला र पुरुष चाहिँ जेन्डरै फरक हुने भएकोले उहाँहरूलाई चाहिँ जरुरी छ भन्ने कुराहरू हामीले क्लियर पारेका थियौँ। र त्यस
अब जहाँसम्म पहिचानको कुरा त नागरिकता प्राप्त गर्ने कुरामा लेस्बियनहरूले चाहिँ महिला भनेर नागरिकता लिन्छन्, गेहरूले चाहिँ पुरुष भनेर नागरिकता लिन्छन्, त्यसमा केही समस्या भएन।
हजुर
तर जब विवाहको कुरा आउँछ, विवाहको कुरा आएपछि त त्यो कुराले पनि प्रभावित पार्छ।
हजुर त्यही
त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ के सुझाव रह्यो तपाईँहरूको?
हामीले चाहिँ के भन्यौँ भने व्यक्ति व्यक्ति बीचको विवाह दिउँ, महिला र पुरुष नराखौँ शब्दमा होइन, व्यक्ति व्यक्ति बीचको विवाहलाई चाहिँ सम्पन्न विवाह मानौँ। जस्तो महिला र पुरुषको विवाहलाई चाहिँ हामीले चाहिँ नेचुरल भन्छौँ, प्राकृतिक विवाह अथवा यो चाहिँ मान्य छ भनेर नेपाल कानुनले भन्छ भने त्यही विवाह चाहिँ समलिङ्गी तेस्रोलिङ्गीलाई चाहिँ अप्राकृतिक पनि हुनसक्छ। किनभने महिला र पुरुष बीचको विवाह चाहिँ मान्ने र समलिङ्गी तेस्रोलिंगी बीचको विवाह चाहिँ नमान्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि हामी पनि यही देशको नागरिक भएकोले सम्पूर्ण नागरिकलाई चाहिँ आफ्नो दाम्पत्य जीवन बसाउनुको लागि चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले व्यक्ति व्यक्ति बीचको विवाहलाई चाहिँ मान्यता दिउँ भन्ने कुराहरू सुझावहरू राखेका छौँ र त्यो एक्सपर्ट कमिटीले पनि त्यो कुराहरू मनन गर्नुभएको छ। र अस्ति भर्खरै हाम्रो राष्ट्रिय परामर्श भेलामा विधान समितिका अध्यक्षज्यू, विधान समितिका सम्माननीय सदस्यज्यूहरू आउनुभएको थियो, त्यतिखेर पनि हामीले यो कुराहरू राखेका छौँ। र आशा गरौँ अब नयाँ बन्ने प्रतिनिधिसभा जुन हुँदैछ त्यसले पनि हाम्रो कुराहरू केही एड्रेस गर्ला र हाम्रो जुन पिङ्कीजी हुनुहुन्छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तर्फबाट सायद उहाँलाई चाहिँ हामीले सम्पूर्णले विजयी गराउन सफल भयौँ भने प्रतिनिधिसभामा पनि यो कुराहरू आउँदाखेरि चाहिँ एड्रेस हुनलाई चाहिँ उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ।
नयाँ
त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी आशावादी हौँ भन्ने चाहिँ मलाई लाग्छ।
जहाँसम्म कानुनको कुरा, संविधानको कुरा एउटा तहमा छँदैछ होइन। अब राजनीतिक समायोजन, सामाजिक समायोजन होइन, सामाजिक अन्तर्घुलनको कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर
कुनै पनि समाजले कुनै नयाँ विषयलाई स्वीकार गर्यो भनेदेखि त्यो पुरानो भइहाल्छ, किनभने त्यहाँ सबै त्यसका विषयमा चाहिँ नयाँ कुराहरू बाँकी नै रहँदैनन्।
हजुर
स्वीकार्नु भन्ने कि त्यसलाई चाहिँ समाजमा अन्य विषय सरह चाहिँ सहज रूपमा अघि बढाउनु हो। तर स्वीकार्यता बढाउने सन्दर्भमा चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारका लागि लड्ने संस्था पनि हो नील हिरा समाज। त्यसको तपाईँ सहायक कार्यकारी निर्देशक होइन, सहायक
हजुर। कार्यक्रम
कार्यक्रम निर्देशक हुनुहुन्छ। यस्ता सामाजिक अन्तर्घुलनका लागि तपाईँहरूले कस्ता कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ?
सामाजिक अन्तर्घुलनको लागि चाहिँ हामीले अहिले भर्खरै मैले पनि अघि पनि भने तपाईँले, हामीले तेस्रोलिंगी समलिङ्गीमा काम गर्ने भएर समलिङ्गी तेस्रोलिंगीको मुद्दा मात्रै हामी हेर्दैनौँ। समाजमा पर्ने घटनाहरू जस्तो तपाईँको दैवी प्रकोप आइपर्यो हामीलाई होइन, जुन चाहिँ तपाईँको हाम्रो विभिन्न बाढी पीडितहरू भयो विभिन्न जिल्लामा, त्यसमा पनि हामी काम गऱ्यौँ। त्यसै गरी हाम्रो यहाँनिर भूकम्प गयो, भूकम्पको बेलामा पनि हामीले काम गऱ्यौँ। त्यसै हामी महिला अधिकार कर्मीहरूको कुरामा पनि हामी बोल्छौँ र उहाँहरूले पनि हाम्रो कुरामा बोल्नुहुन्छ। त्यसै गरी हामी डिसेबिलिटिजहरू, अल्पाङ्गता भएको व्यक्तिहरूको मुद्दामा बोल्छौँ, किनभने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक विभिन्न समुदायभित्र हुन्छ। अपाङ्गताभित्र भए पनि हुनुहुन्छ, जनजातिभित्र पनि हुनुहुन्छ, मुस्लिमभित्र पनि हुनुहुन्छ, पछाडि परेको वर्गमा पनि हुनुहुन्छ। त्यसले गर्दा समलिङ्गी तेस्रोलिंगीको मुद्दा दुईतिर जोडिएर गएको छ। त्यसले गर्दा हामीले आफ्नो मुद्दा अरूलाई पनि बोल्न लाउनुपर्छ र अरूले पनि हाम्रो मुद्दा बोलिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सामाजिक भित्र चाहिँ हामीलाई चाहिँ पस्नलाई बस्नलाई सजिलो पनि हुन्छ। त्यो कुरामा हामी अगाडि बढिरहेका छौँ र गरि पनि रहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू विभिन्न फोरमहरूमा, विभिन्न नेटवर्कहरूमा चाहिँ अहिले समावेशीको कुरा आउँदा महिला पुरुष गर्दा समलिङ्गी तेस्रोलिङ्गीलाई पनि त्यो कमिटीहरूमा राख्ने छ। जस्तो तपाईँको राष्ट्रिय भोटर्स फोरम भन्ने अहिले बनेको छ, त्यसमा पनि हामी सचिवालय सदस्य छौँ होइन, जसमा मत अधिकारको प्रयोग गर्नुपर्छ, मत दिन अधिकार पाउनुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। त्यसले गर्दाखेरि विभिन्न मुद्दाहरूसँग जोडिएर गयौँ र अरू सामाजिक सञ्जालहरूमा हामी अगाडि बढ्दै गयौँ र आफ्नो मुद्दालाई मात्रै होइन अरूको मुद्दालाई पनि हामीले चाहिँ बोल्दै गयौँ, अरूको मुद्दामा पनि हामी समावेश भयौँ भने समाजमा स्थापना हुन कुनै गाह्रो हुन्छ जस्तो लाग्दैन। अर्को कुरा छ तपाईँको हाम्रो सेन्सिटाइजेसनको कुरा। बिस्तारै रूपमा चाहिँ परिवारहरूले चाहिँ आफ्नो सन्तान छोरा या छोरी अथवा तेस्रोलिंगी समलिङ्गी जे भए पनि स्वीकार्ने अवस्था बढ्दो छ है। बिस्तारै रूपमा केही परिवर्तन हुनलाई केही समय लाग्छ, त्यसलाई हामीले पर्खिनु पनि पर्छ होइन, आजको भोलि नै हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो हुने कुरा भइरहेको अवस्था छ भने अहिलेसम्म हाम्रो जुन जिल्लाहरूमा 40वटा सहरमा कार्यक्रम छ, त्यसले गर्दा पनि विभिन्न जिल्लाको अल्पसङ्ख्यकहरूको मुद्दाहरूमा र जिल्ला विकास समिति र सिडिओ कार्यालयहरूमा विभिन्न बजेटहरूको विनियोजन हुने गर्छ। त्यसमा पनि अल्पसङ्ख्यकहरूको मुद्दा राखेको हुन्छ भने अल्पसङ्ख्यकहरू एक रूपले जाँदाखेरि पनि त्यहाँ छुट्टै तेस्रोलिंगीको लागि क्षमता अभिवृद्धि कार्यक्रमहरू भनेर राखिएको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ आजको भोलि नै भन्दा पनि त्यो समाजमा चाहिँ हामी स्थापित हुने र समाजलाई हामीले राम्रो कुरा होइन केही गर्न सक्छौँ, हामी महिला पुरुषभन्दा छुट्टै भिन्दै प्रवृत्तिको व्यक्ति भए पनि केही गर्न सक्छौँ र समाजको लागि केही then दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ उहाँलाई विश्वास पनि दिलाउनुपर्छ र विश्वास जितेको खण्डमा चाहिँ स्थापित हुनु कुनै गाह्रो अवस्था हुँदैन।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रोलिंगीको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गरिने रेडियो कार्यक्रम पहिचान तपाईँ अहिले रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makanpur Hetauda, radio Shuklaphanta FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, Prime FM Banepa, radio Ekta Sarlahi, radio Vision Jhapa, radio Jalpa Nuwakot, radio Ramechhap Ramechhap, radio Parasi Nawalparasi र रेडियो तलका सल्यानबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा हामी नील हिरा समाज अन्तर्गतको दिवा परियोजनाका सहायक कार्यक्रम निर्देशक सञ्जय शर्मासँग राजनीतिमा समलिङ्गी तेस्रोलिंगीको प्रवेश, दलहरूले समलिङ्गी तेस्रो लिङ्गीलाई गर्ने व्यवहार र समावेशी राजनीतिका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुनिरहेका छौं। शर्मासँग कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यकको राजनीतिक सामाजिक अन्तर्घुलन र कानुन निर्माण लगायतका विषयमा चाहिँ भूमिका के रहन्छ भनेर कुराकानी गरिरहेका छौँ। हामीले थोरै राजनीतिबाट सुरु गरेर कानुनी र सामाजिक अन्तर्घुलनका कुराहरू गऱ्यौँ, तर राजनीतिकै विषयमा फर्किँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले एउटा कुनै पार्टीले एउटा उच्च तहमा कोही व्यक्ति पुर्याउन सक्यो भनेपछि त्यो पार्टीलाई प्रमोट गर्दै जाने हो, अथवा भएका जति हरेक पार्टीमा चाहिँ आफ्नो आस्था विश्वास अनुसार चाहिँ अन्तर्घुलन हुने, त्यहाँ चाहिँ सङ्घर्ष गर्ने, त्यहाँबाट चाहिँ माथि टपमा पुग्ने तहसम्म चाहिँ प्रयास गर्ने र सबै राजनीतिक पार्टीहरूमा चाहिँ एकसाथ हाबी हुने, त्यो दुईटा पाटोमध्ये चाहिँ कुन पाटोलाई सहज रूपमा तपाईँहरूले रोज्नु भएको छ?
हजुर, दुइटै रोज्नुपर्छ। हामीले रोज्दाखेरि एउटा पार्टीले मात्रै बोलेर, एउटा मात्रै राजनीतिक मुद्दा बोलेर हुँदैन, त्यो सम्भव छैन। सबै पार्टीहरूमा सबैको तह तब्कामा चाहिँ हाम्रो साथीहरू पुग्नु सक्नुभयो भने आवाज बुलन्द हुन्छ। एउटा पार्टीले बोल्नु र 10वटा पार्टीले बोल्नुमा फरक पर्छ। जस्तो तपाईँको हामीले एउटा कुनै सामान उठायौँ भने एउटा औँलाले उठाउन सकिँदैन भने त्यसमा 10वटा औँला दुईवटा हात लगायौँ भने त्यो अवश्य पनि सम्भव हुन्छ। त्यस्तै हामीले विभिन्न पार्टीहरूमा, जस्तो हाम्रो साथीहरू विभिन्न एमालेमा हुनुहुन्छ, कोही कोही नयाँ शक्तिमा हुनुहुन्छ, कोही काङ्ग्रेसमा हुनुहुन्छ, तर नयाँ शक्ति पार्टीले जुन अहिले किसिमको सम्मान दियो, जुन किसिमको एउटा राष्ट्रिय कार्य समितिमा राख्यो, सचिवालय सदस्य बनायो, त्यसपछि अहिले समानुपातिकमा 5 नम्बरमा राखियो, त्यो एउटा उदाहरणीय कुरा हो। त्यस्तै कुराहरू चाहिँ अरू पार्टीले पनि सिक्नुपर्छ जस्तो लाग्छ। उहाँहरूको घोषणापत्र, प्रतिबद्धता पत्रहरूमा मात्रै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दा राखिएको छ, तपाईँहरूको मुद्दा हामीले समेट गरेको छौँ भनेर भन्ने र आश्वासन विश्वास मात्रै भएन, तह तब्कामा पनि साथीहरूलाई चाहिँ पुर्याउन सक्नु पर्यो। जुन कागजमा लेखेको छ त्यसलाई इम्प्लिमेन्टेसनमा पनि लानु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो। जस्तो त्यो लास्ट आवरसम्म हाम्रो साथीहरूको नामहरू राखिदिने अनि आश्वासन दिने, तपाईँको नाम छ ल ठिक छ, तपाईँलाई हामीले सपोर्ट गर्छौँ भन्ने बाहिरी रूपले गर्ने र भित्र नाम निकालिदिने अनि पार्टीभित्रभित्रै कुरा काट्ने, त्यस्तो काम चाहिँ हुनु भएन। र सबै पार्टीहरूमा तह तब्कामा भयो भने चाहिँ अवश्य पनि हाम्रो सुनौलो भविष्य र हाम्रो अधिकारको कुराहरू चाहिँ हामीलाई लेख्न र बोल्नलाई पनि सजिलो हुन्छ र कागजमा मात्रै सीमित नहोस् भन्ने कुरा भन्न चाहन्छु। त्यस्तै गरी अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक मुद्दा नभइकन कुनै पनि अधिकार प्राप्ति हुँदैन। अहिले जुनसुकै कुरामा तपाईँ जानुहोस्, जहाँसुकै जानुहोस्, त्यो मुद्दा राजनीतिक मुद्दा भए पनि छिटो सुनवाई हुन्छ र राजनीतिक पोलिटिकल पार्टीले त्यो कुरा बोल्यो भने अथवा पोलिटिकल पार्टीसँग हामी त्यो रूपमा गयौँ भने चाहिँ त्यो मुद्दालाई चाहिँ हामीले चाहिँ अधिकार प्राप्त गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अब राजनीतिक दलमा जाने, नेतृत्व तहमा पुग्ने भनेको पनि एक प्रकारले क्षमता विकास हो। कुनै पनि क्षमताहीन मान्छेलाई नेतृत्वमा राख्नु भनेको नराख्नु सरह नै हुन्छ, होइन?
हजुर
अब यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू केही पार्टीमा आबद्धता सामान्यतः बढ्ने क्रममा त देखिन्छ, तर ती पार्टीहरूभित्र उनीहरूले निर्वाह गर्ने भूमिका, उनीहरूले चाहिँ गर्ने लिने बोक्ने एजेन्डा अनि उनीहरूले गर्ने व्यवहारले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्यो कि सकेन भनेर आत्ममूल्याङ्कन पनि गर्नु जरुरी छ, होइन?
हजुर हजुर।
त्यो पाटोमा चाहिँ तपाईँहरूले कतिको हेर्नु भएको छ?
अब क्षमताको कुरा गर्दाखेरि महिला पुरुषभन्दा कमी समलिङ्गी तेस्रोलिङ्गीहरू हुँदैन, एउटा कुरामा म विश्वस्त छु है। अर्को कुरा तपाईँले जुन भन्नुभयो त्यो तब्कासम्म, त्यो ठाउँसम्म, नेतृत्वसम्म पुग्न क्षमता छ छैन आफूले पनि विचार गर्नुपर्छ भन्दा त्यो ठाउँसम्म पुग्न दिनु म वातावरण बनाउनु पर्यो नि पहिला, त्यो पुर्याउनै पुऱ्याएकै छैन। जस्तो जिल्ला लेभलमा, जिल्लाको महिला सञ्जालमा, जिल्लाको विभिन्न कमिटीमा राखियो, केन्द्र कमिटीमा अहिलेसम्म कसैलाई राखिएन, जुन चाहिँ नयाँ शक्ति बाहेक अरूले होइन। पहिलाको उदाहरण दिँदा नेकपा संयुक्त, जसले चाहिँ मलाई र सुनेल जिल्ला चाहिँ केन्द्रीय परिषद सदस्य राख्यो र केन्द्रीय सदस्य बनाउने क्रममा महाधिवेशनमा हामी गएर भन्दा पनि उहाँहरूको बन्द सत्रबाट केन्द्रीय कार्य समिति गठन भयो, त्यसमा हामीलाई राखिएन हो। त्यहीँबाट वञ्चित गरिन्छ, त्यो ढोकाबाटै वञ्चित गरिन्छ। अनि कसरी हामीले चाहिँ हामीसँग क्षमता छ भनेर देखाउने त?
त्यो देखाउने वातावरण चाहिँ दिनु पर्यो राजनीतिक पार्टीले। र देखाउन सकेन भने चाहिँ उहाँहरूले हामीलाई क्वेसन गर्नु पर्यो कि तपाईँहरूलाई हामीले ल्यायौँ यो ठाउँसम्म, तपाईँहरूले चाहिँ यो देखाउन सक्नु भएन भन्ने चाहिँ उहाँले हामीलाई क्वेसन गर्न सक्नुहुन्छ। तब त्यो ठाउँसम्म जाने ढोकैबाट बन्द गरिदिनुहुन्छ। जिल्ला लेभलमा, गाउँ लेभलमा चाहिँ दिने, अनि त्यो पार्टीको भोट ल्याउनलाई हामीले अल्पसङ्ख्यकलाई राखेका छौँ, समलिङ्गी तेस्रोलिङ्गीलाई राखेका छौँ, दलितलाई राखेका छौँ, के अरे अपाङ्गता भएको व्यक्ति राखेका छौँ भन्ने, तर त्यो ठाउँसम्म पुग्नलाई वञ्चित गराउनुहुन्छ भने कसरी सम्भव हुन्छ?
अब मैले भन्न खोजेको चाहिँ जस्तो केन्द्रीय परिषदसम्म तपाईँहरू जानुभयो, त्यसपछि बन्द सत्रले चाहिँ कमिटी गठन गर्यो, तपाईँहरू त्यसमा सहभागी हुनु नै भएन, त्यो त लोकतान्त्रिक विधि पनि भएन, होइन?
हजुर
जहाँसम्म लोकतान्त्रिक विधिबाट हुने पार्टीहरू पनि छन् नि, जो चाहिँ स्थानीय तहबाट चाहिँ क्षेत्रीय प्रतिनिधि हुन्छ, क्षेत्रबाट चाहिँ जिल्ला प्रतिनिधि हुन्छ, अनि त्यहाँ जिल्लाबाट पनि निर्वाचित भएपछि केन्द्रीय प्रतिनिधि हुन्छ।
हजुर हजुर
र केन्द्रीय प्रतिनिधि भइसक्नु हुने अवस्था भनेको चाहिँ उसले केन्द्रमा उम्मेदवारी दिन पाउने अवस्था हो।
हजुर
त्यसपछि केन्द्रमा उम्मेदवारी दिएर लबी बढाउन सक्ने हो भने त भोलि नेतृत्व क्षमता देखाउने भनेको चाहिँ त्यसरी यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा छौँ हामी।
हजुर
एउटा स्थान थोरै मानिसहरूबाट एउटा प्रतिनिधि निर्वाचित हुन्छ, त्योभन्दा धेरै मानिसबाट त्योभन्दा माथिल्लो प्रतिनिधि निर्वाचित हुन्छ। गर्दै जाँदाखेरि एउटा पिरामिड जस्तो टप लेभल बन्छ जसले चाहिँ सबैको प्रतिनिधित्व गर्छ।
हजुर
हाम्रो शासकीय अभ्यास र डेमोक्रेटिक अभ्यास भनेको त्यही नै हो।
हजुर
त्यो पाटोमा जाँदाखेरि चाहिँ नेतृत्व विकास भनेको चाहिँ त्यो एक्स्ट्रा अर्डिनरी भएर ऊ चाहिँ मिराकल गरेर आउने भन्ने त होइन।
हजुर
त्यो स्थानीय तहदेखि स्टेप बाई स्टेप पार गर्दै गर्दै आउने सिस्टमभित्र पस्ने, त्यो स्थानीय तहमै त्यो पहुँच राख्ने भयो भनेदेखि त्यो केन्द्रका लागि पनि योग्य नेतृत्व अथवा नेतृत्व क्षमता देखाउने प्रदर्शन गर्ने थलोसम्म पुग्ने भयो।
हजुर।
त्यो पाटोमा तपाईँहरूको विधागत रूपमा चाहिँ संलग्नता अलिक कमजोर भएको हो कि?
संलग्नता कमजोर भन्दा पनि म चाहिँ त्यसलाई कसरी लिन्छु भने यो हाम्रो राजनैतिक पूर्वाग्राहीहरू जो हुनुहुन्छ, जो एक दुईजना चाहिँ सेन्सिटाइज हुनुहुन्छ, जसले चाहिँ ल्याउँ उहाँहरूलाई पनि हामी अगाडि लैजाउँ, मूलधारमा राखौँ भन्ने कुरा गर्नुहुन्छ र त्यही पार्टीभित्र अर्को साथीहरू पर्दैन हुँदैन भन्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ समस्या आएको हो एउटा कुरा। अर्को कुरा जिल्ला क्षेत्रमा, विकास क्षेत्रमा र क्षेत्रीयगत तपाईँले कुरा गर्नुभयो, त्यो जिल्लामा त्यही पार्टीको मान्छेहरूले कहिले पनि ठाउँ दिनुहुन्न। उहाँले के भन्नुहुन्छ, हामी 10 वर्षदेखि 20 वर्षदेखि 25 वर्षदेखि लागिरहेछौँ, हामीले पाएको छैनौँ, उहाँ कहाँ अहिले उहाँहरूलाई दिने भन्ने कुराहरू आउँछ। अर्को कुरा, जिल्ला हामीले जेसुकै परिवर्तन खोज्दा पनि गाउँ नगरपालिका जिल्लाबाट गर्दा पनि हुन्छ एक किसिमले। अर्को कुरा, केन्द्रमा पनि केही कोटाहरू रिजर्भेसनहरू हुन्छ। त्यो रिजर्भेसनको कोटाहरूमा केन्द्रीय समिति अथवा सचिवालयले पनि निर्णय गर्ने अवस्था हुन्छ। यदि उहाँहरूले चाहनुहुने हो भने त्यही रिजर्भेसनमा पनि राख्न सक्नुहुन्छ, किनभने महिलाभित्र महिलाको कोटा छ, महिलाभित्र समलिङ्गी महिलाहरू, तेस्रोलिंगी महिलाहरूलाई राख्न सकिन्छ है।
होइन, तपाईँले भने जस्तो सकारात्मक विभेदका लागि त पर्याप्त ठाउँहरू संविधानले पनि दिएको छ, कानुनले पनि त्यसलाई कन्टिन्यू गरेर कार्यान्वयनको बाटो खुल्ला गरिदिएको छ। नियत सफा हुने भने, असल नियत हुने हो भने प्रतिनिधित्व गराउन कुनै पनि समस्या छैन।
छैन। हजुर
तर प्रतिनिधित्व गराउने, आरक्षण दिने भनेको चाहिँ अर्काको निगाहमै हुँदो रहेछ।
हजुर
त्यो चाहिँ अधिकारको रूपमा उपभोग गर्दै गर्दाखेरि पनि त्यसको एउटै समूहमा पर्ने अर्को एलिट ग्रुपकै भए पनि त्यो समूहमा पर्नेलाई एउटा प्रतिनिधित्व देखाइदिइसकेपछि कानुनी बाधा त हट्यो।
हट्यो।
त्यो सबै कुरा हटाउनको लागि त आफ्नो क्षमता देखाएर सङ्घर्ष गर्न नै जरुरी हुँदो रहेछ।
हजुर
त्यो सङ्घर्षको मैदानसम्म जानका लागि चाहिँ चाहे त्यो लोकसेवा आयोगमा जाने पाटोमा होस्, त्यहाँ चाहिँ कोटामा नभएर खुल्लामै नाम निकालिदियो भनेदेखि त त्यसमा त कसैले रोक्न सक्दैन, होइन?
हजुर।
त्यसै गरी राजनीतिक पार्टीहरूका फोरममा पनि प्रतिनिधित्व प्रणालीभित्र आफै छिरेर त्यहाँका मान्छे जनतालाई कार्यकर्तालाई रिझाएर आउन सक्ने यदि हो भनेदेखि ऊ चाहिँ भोलि आज चाहिँ एउटा ठाउँमा प्रतिनिधित्व पाउँछ कि पाउँदैन, प्रतिनिधित्व भयो कि भएन भन्ने हिसाबको सट्टा चाहिँ उसले होल पार्टीलाई नेतृत्व गर्ने पोजिसनसम्म पनि पुग्न सक्छ। क्षमता भएको मान्छेलाई त अरू अरू कुराले त रोक्न सक्दैन। त्यो पाटोमा चाहिँ अभ्यास पर्याप्त भएनन् कि भन्ने मात्रै मेरो प्रश्न हो।
हो, तपाईँको कुरालाई म कसरी खण्डन गर्छु भने तपाईँले जुन कुरा भन्नुभयो गाउँबाट नगरपालिकाबाट भित्र छिरेर केन्द्रसम्म आउने कुरामा हाम्रो शिल्पाजी एमालेको जिल्ला सदस्य हुनुहुन्छ, महिलाको पनि सञ्जालको सदस्य हुनुहुन्छ। उहाँले त्यहीबाट छिरेर काठमाडौँसम्म केन्द्रसम्म आउन पहल गर्नुभएको है। पहल गर्दा गर्दै पनि भित्र छिरिसकेको नाम पनि 3 बजे पठाउने नाममा 1 बजे उहाँको नाम निकालियो। यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? होइन, क्षमता नभएको होइन, क्षमता छ हामीसँग, तर हामीलाई बाटो देखाउने आश्वासन देखाएर त्यहाँबाट फर्काइन्छ। अनि त्यहाँ पस्छ ल हामी ढुक्क भएर फर्किन्छौँ र भोलिपल्ट पर्सिपल्ट जाँदाखेरि यस्तो यस्तो कारणले तपाईँको नाम निकाल्नु पर्यो, यस्तो साथीहरू पुगेन, पहिलाको साथीहरूलाई दिनुपर्ने भयो, योपालि अर्कोचोटि हेरौँला नि भनेर आश्वासनहरू पाइन्छ। यो जलवन्त उदाहरणहरू हो हाम्रो। त्यसले गर्दा हो त्यसमा चाहिँ हामीलाई गाह्रो भइरहेको छ, तर भविष्यमा जुन तपाईँहरूको यो कुरा अहिले भन्नुभएको छ त्यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्ने दिनहरूमा हामी त्यो कुरा पनि हामी विचार गरौँला भन्ने चाहिँ मैले राख्छ। तर राजनीतिक पोलिटिक्स भनेकै राजनीति र पोलिटिक्स जुन एक अर्काको एउटै शब्द हो, त्यहाँ विशेष राजनीति हुनु नै गाह्रो कुरा भयो कि त्यहाँनिर पार्टीकै मान्छेहरूले एक किसिमले हाम्रो अगाडि चाहिँ हुन्छ तपाईँलाई राख्छौँ, तपाईँको कुरा सकारात्मक हो, तपाईँले गर्नुपर्छ, तपाईँहरू जस्तो आउनुपर्छ भन्ने छन् र उहाँहरू नै फेरि हामीबाट छुटेर गएर अर्को पार्टीसँग केन्द्र लेभलको कुरा गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ बिर्सिदिनुहुन्छ।
अथवा राजनीतिभित्रै राजनीति अर्को राजनीति भयो भन्ने कुरा होइन त।
हजुर हजुर
तर राजनीति भन्ने शब्दलाई हामीले नेगेटिभली प्रयोग गरिरहेका छौँ।
हजुर
राजनीति भनेको मूल नीति हो, त्यसले चाहिँ देशलाई दिशानिर्देश गर्न सक्छ, त्यसकारण राजनीति भएको होइन।
हजुर हजुर
तर हामी चाहिँ एउटाले अर्काको खुट्टा तान्यो भने त्यसलाई राजनीति गर्यो भन्छ।
हजुर
यो चाहिँ राजनीतिक दलहरूबाट यस अगाडि भएका अभ्यासबाट आएको एउटा नेगेटिभ परिणाम होला होइन।
हजुर हजुर।
त्यसलाई सच्याउनका लागि पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकले केही भूमिका निर्वाह गर्न सक्ला?
त्यसकै लागि हामीले पहल गरिरहेको छौँ होइन, जुन चाहिँ अहिले हाम्रो एकदमै राम्रो नारा भ्रष्टाचारहरू उन्मूलन गर्ने होइन, युवाहरूको लाई चाहिँ देश विकासमा अगाडि बढाउने कुराहरू चाहिँ नयाँ शक्ति पार्टीले लिएर हिँडिरहेछ र सायद नयाँ शक्तिको पार्टीको कुरा नाराहरूलाई चाहिँ अन्य पार्टीहरूले पनि स्वीकार्ने हो कि। अब नयाँ शक्ति पार्टी अहिलेसम्म सरकारमा हुनुहुन्न छैन होइन, तर भोलिको दिनमा उहाँहरूले पनि त्यो ठाउँमा पुगेपछि त्यो कुराहरूलाई चाहिँ अरू पार्टीलाई पनि सिकाउनुहुन्छ कि भन्ने हामी आशा राखौँ, आशा पनि गरौँ।
अब नयाँ शक्ति पार्टीमा भएका मान्छेलाई त एक किसिमको संरक्षण भयो, ठिक छ। अरू पार्टीमा लागेर बसिरहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू छन् नि, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हो, उनीहरूलाई पनि, उनीहरूको राजनीतिक पार्टीलाई पनि त्यो अभ्यास जुन चाहिँ गुड प्र्याक्टिस छ उहाँहरूले गर्नुभएको, युवालाई ठाउँ दिने, स्वरोजगारको कुराहरू, युवालाई स्वरोजगारमा लगाउने होइन, उद्यमी बनाउने, विदेश नपठाउने जुन नाराहरू छ हो त्यो कुराहरूलाई चाहिँ हामीले अरू पार्टीलाई पनि सिकाउनुपर्छ भन्ने। जस्तो हाम्रो साथीहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीको उदाहरणहरू, बेस्ट प्र्याक्टिसेसहरू होइन चाहिँ अरूले पनि सिक्नुपर्छ भनेर चाहिँ हामीले दिन सक्छौँ एउटा उदाहरणको रूपमा, र त्यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। चेन्ज हुनुलाई पहिला सुरुमा स्वयं आफू चेन्ज हुनु पर्यो र आफू चेन्ज भएपछि आफ्नो घर परिवार चेन्ज हुन्छ, घर परिवारपछि समाज, समाजपछि मात्रै अनि देशमा जाइन्छ हामी। त्यसले गर्दा हामीले त्यो चेन्ज गर्नलाई स्लोली रूपमा चाहिँ अगाडि बढाउनु पर्छ।
तर यहाँ त आफ्नो घरमा जेसुकै होस् देश बदल्छु भनेर अघि बढ्नेहरूको चाहिँ बिगबिगी छ नि फेरि।
तर त्यसमा यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरू छैनन्, त्यसमा म ढुक्क हुन्छु होइन, किनभने हामीले भनेको गर्ने भनेको देशको सेवाको लागि हो र हामीले कुनै पैसा कमाएर भ्रष्टाचार गरेर हाम्रो परिवार घर पाल्नु, घर बनाउनु भन्ने हामीलाई छैन। किनभने समाजबाट बहिष्कार, घर परिवारबाट बहिष्कार भएर रोड सडकबाट सदनसम्म पुग्न सफल भएका छौँ। अर्को कुरा भन्ने नै हो भने तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई ठाउँ दियो भने त्यो देश भ्रष्टाचारमूलक हुन्छ, त्यो ठाउँसम्म भ्रष्टाचार हुन दिँदैन, त्यो कुरा चाहिँ म विश्वस्त छु। अर्को कुरा तपाईँ अहिले जुन
यौनिक तथा लैङ्गिक अल्पसंख्यकले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्न खोज्नु भएको, त्यो चाहिँ किन नि?
हजुर, किन भन्दाखेरि तपाईँको जुन किसिमले चाहिँ एउटा समाज परिवारमा रहेर आफ्नो परिवारलाई आफ्नो अधिकारको लागि चिर्दै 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 अगाडि बढिन्छ होइन। अर्को कुरा कसको लागि गर्ने त, को छ र गर्ने
यहाँ छोराछोरी नहुने नेताहरूले पनि धेरै सम्पत्ति आर्जन गरेको भन्ने त चर्चा छ, तर यौनिक तथा लैङ्गिक अल्पसंख्यक त्यही सन्तान हुँदैनन्, त्यसकारणले उनीहरूले भ्रष्टाचार गर्दैनन् भनेर बुझ्ने
छ, तर सन्तान हुँदैनन् भन्न खोजेको होइन, सन्तान हुन्छन्, सन्तानको जस्तो दाजुभाइ होला, दिदीबहिनी होला, तर आफ्नै आफ्नै प्रजनन स्वास्थ्यबाट सन्तान जस्तो अहिले तपाईँको भर्खरै हाम्रो कति साथीहरू चाहिँ वृद्ध अवस्थामा पनि हुनुहुन्छ होइन, बिहा गर्नु भएको छैन, एक्लै बस्नु भएको छ र उहाँले कसको लागि सम्पत्ति कमाउने त, कसको लागि भ्रष्टाचार गर्ने? किनभने मैले जे गर्छु मेरो समुदायको लागि गर्छु अथवा मेरो देशको लागि गर्छु भन्ने एउटा चाहिँ मूल मन्त्र लिएर अगाडि बढिएको अवस्था हुन्छ। तपाईँले जुन कुरा गर्नुभयो राजनीतिक पार्टीमा पनि विभिन्न नेताहरूको छोराछोरी छैन भनेर होइन, तर छोराछोरी छैन र भन्ने कुरा उहाँहरूको अब केही कारणले नभएको हुनसक्छ होइन, त्यो समलिङ्गी तेस्रोलिंगी भएरै नभएको भन्न मिल्दैन होइन।
होइन? होइन होइन, उहाँहरू चाहिँ जो तपाईँहरूले चाहिँ कसको लागि भ्रष्टाचार गर्ने कलेक्सन गर्ने भन्दा त जसका सन्तान छैनन् उनीहरूले त त्यसै गरी सोच्नुपर्ने हो नि त, होइन?
हो हो। तर उहाँहरूले सोच्नुहुन्न, किनभने उहाँहरूको अब कुटुम्ब परिवार, दाजुभाइ दिदीबहिनी पुरा परिवारको लागि सोच्नुहुन्छ। अहिले तपाईँको हुन्छन्, तर हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक दाजुले भाउजू बिहा गरेर बसेको हुन्छ, आफ्नो जीविका उपार्जन गरेको हुन्छ, आमा र बुवा हुनुहुन्छ, आमा बुवा भनेको डाँडाको घाम हुनुहुन्छ, कुन बेला अस्त हुन्छ थाहा हुँदैन।
त्यो त यौनिक अल्पसंख्यकका पनि हुन्छन्।
त्यसले गर्दा हाम्रो सम्पत्ति खाने अधिकार त कोही पनि हुँदैन नि त। त्यसको लागि चाहिँ हामीले निष्पक्ष रूपमा, निस्वार्थ रूपमा सेवा गर्न सक्छौँ र हामीले भ्रष्टाचार गर्नुपर्ने आवश्यकता हुँदैन भनेर चाहिँ मैले प्रश्न पार्न खोजेको हो।
हस्, हामीलाई समय दिनुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको सबलीकरणमा तपाईँहरूको भूमिका अझ सशक्त रहोस्। हाम्रो तर्फबाट शुभ।
धन्यवाद।